यताबाट हात मिलाउँदै जाउँ।
हृदयदेखि म शुभकामना दिन चाहन्छु र यो नेपाल क्रिकेट सङ्घ पुनर्स्थापना निलम्बन फुकुवा भइसकेपछि नयाँ क्रिकेट सङ्घ आइसकेपछि यो मलाई लाग्छ अन्डर 19 टिमको यो पहिलो टुर हो। बिचमा हामीले काम नगर्दै गर्दा निर्वाचनपछि इन्डियामा एउटा टुर भएको थियो, हामीले जिम्मेवारी पाएका थिएनौँ निलम्बनकै अवधिमा र यो आधिकारिक रूपमा नेपाल क्रिकेट सङ्घले आफू मात्र चाहिँ सहभागिता जनाइराखेको पहिलो टुर्नामेन्ट हो, पहिलो प्रतियोगिता हो र पूर्ववक्ता कोषाध्यक्षजीले धेरै कुरा यहाँ एउटा गौरव गर्ने खालको नेपाली अन्डर 19 टिम संसारभरि चिनिने, U19 Nepal भनेको संसारभरि चिनिन्थ्यो, तर हामी 7 वर्षपछि मात्रै त्यो पनि सिजीको सहयोगमा चौधरी ग्रुपको प्रायोजकत्वमा वाइवाईले सहयोग गरेर हामी 7 वर्षपछि राष्ट्रिय प्रतियोगिता सम्पन्न गऱ्यौँ। मलाई लाग्छ उक्त राष्ट्रिय प्रतियोगिताले यहाँहरूको निकै मनोबल बढेको होला, बढेको नै छ। जेनरल म्यानेजरले भनिसक्नु भएको छ कि एउटा एसोसिएट कन्ट्री हामी मात्रै हो कि जो प्रतियोगिता पूर्व लिग म्याच गरेर हामीले एउटा भनौँ न टिम सेलेक्सन गरेका छौँ। यहाँहरूले गरिराख्नु भएको मेहनत हामीले नेपाल क्रिकेट सङ्घको सबै साथीहरूले हेरिराखेका छौँ, बुझिराखेका छौँ। प्रशिक्षक साथीहरूले गर्नुभएको मेहनत खेलाडीहरूलाई जुन किसिमले निखार्न यहाँले मेहनत गरिराख्नु भएको छ, मलाई लाग्छ त्यसबाट निश्चित रूपमा प्रतिफल आउँछ भन्ने नेपाल क्रिकेट सङ्घको सबै साथीहरू, म लगायतका सबै साथीहरू आशावादी छौँ। र खेलाडी क्याप्टन लगायत सम्पूर्ण टिम स्क्वाडलाई, खेलाडी भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, राम्रो गर्नुहोला, आफ्ना लागि राम्रो गर्नुहोला। त्यसको अर्थ के हुन्छ भने निश्चित डेफिनेटली देशका लागि राम्रो हुन्छ। यो टिम गेम हो, सबैले संयुक्त रूपमा यहाँहरूले चाहिँ देशका लागि राम्रो गर्ने प्रणका साथ तपाईँहरू अगाडि बढ्नुभयो भनेपछि निश्चित रूपमा त्यसमा यहाँहरूको इन्डिभिजुअल पर्फर्मेन्स त्योसँग जोडिएकै हुन्छ। त्यस कारणले त्यो सेपरेसन गर्दाखेरि यहाँहरू उत्कृष्ट हुनुहुन्छ। त्यस कारणले पुनः मैले शुभकामना दिएँ। जसरी विगतमा नेपाली खेलाडीहरूले, नेपाली भाइहरूले जसरी क्रिकेटको अन्डर 19 मार्फत विश्वभरि नेपाललाई चिनाएको थियो, विभिन्न टेस्ट प्लेइङ कन्ट्रीहरूलाई जितेको थियो। अघि पत्रकार मित्रहरूले प्रश्न राख्दै गर्दाखेरि सधैँ हामी इन्डिया र पाकिस्तान र नेपाल र अन्य कुनै एसोसिएसका राष्ट्र हामी U19 Asia कपमा अधिकांशमा हामी त्यस्तो पर्थ्यौँ। तर यसपालि चाहिँ बङ्गलादेश, श्रीलङ्का, कुवेत र हामी चार टिम भए पनि मलाई लाग्छ टेस्ट प्लेइङ कन्ट्री श्रीलङ्का र बङ्गलादेशको टिम पनि मलाई लाग्छ त्यत्तिकै इन्डिया पाकिस्तानको जस्तै स्ट्रङ टिम हो जस्तो लाग्छ। त्यस कारणले टिम बलियो हुँदैमा चाहिँ मनोबल चाहिँ कसैको पनि तल हुँदैन। क्याप्टनले भने जस्तै खेल्ने भनेको हाम्रो ब्याटले हो, त्यही ब्याट उहाँहरूले पनि प्रयोग गर्ने हो। खेल्ने भनेको हामीले बलले हो, त्यही बेला उहाँहरूको बल चाहिँ उहाँहरूले पनि प्रयोग गर्ने हो। त्यस कारणले एउटा उच्च मनोबलका साथ यहाँहरू जानुहोस् र आफ्नो मिसन, अब नेपाल क्रिकेट सङ्घको लक्ष्य पुरा गर्नुहोस्। नेपाल क्रिकेट सङ्घको समग्र परिवार यहाँहरूको साथमा छ, यहाँलाई सहयोग गर्न आतुर छ र यहाँहरूबाट एउटा सुखद समाचार सुन्नका लागि आतुर छ भन्दै पुनः पुनः यहाँलाई हार्दिक हार्दिक शुभकामना, प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका लागि शुभकामना र हामी निकै आशावादी छौँ। र
आज धेरै दिनपछि, धेरै लामो समयपछि नेपाल क्रिकेट सङ्घ क्यान निर्गमन पछिको एउटा देशव्यापी नै you under 19 tournament गरेर आज सातवटै प्रदेशबाट जुन एउटा विगतमा केही खेलाडी ल्याएर मात्र खेलाइने गरिन्थ्यो, तर आज चाहिँ देशव्यापी टुर्नामेन्ट गरेर जुन आज मोटामोटी 700-800 खेलाडीले पार्टिसिपेट गरेर आज जुन आफ्नो पर्फर्मेन्सलाई माथि उठाएर जुन आज सिलेक्सन गर्नुभएको छ, सम्पूर्ण खेलाडीहरूमा मेरो व्यक्तिगत र क्यानको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। साँच्चै नै हेर्ने हो भनेपछि you under 19 हामीले विगतमा लामो समयदेखि हेर्दाखेरि हाम्रो आफैले एउटा इतिहास बोकेको you under 19 team हो, जुन देश राष्ट्रलाई पनि हराएर आफ्नो गौरवतालाई कायम राखेको छन् you 19 टिमले। र मलाई विश्वास पनि छ कि आउने दिनमा पनि यु 19मा जुन एउटा खेलाडीमा जुन एउटा ऊर्जा देखेको छ, त्यो ऊर्जालाई उहाँहरूले जुन एसिया कप टुर्नामेन्टमा सहभागी हुन गइरहनु भएको छ, उहाँहरूले आफ्नो ऊर्जालाई र जुन झन्डाको लागि र राष्ट्रको लागि एउटा के गौरव साथ उहाँहरूले आफूलाई उभ्याउनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ।